आदरणीय साथीहरू नमस्कार। अब नेपालका प्रधानमन्त्री चीन भ्रमणको क्रममा रसियाका राष्ट्रपति, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्ता 45 मिनटको चाहिँ भेटवार्ता भयो भन्ने कुराहरू थियो। अनि मलाई पनि निकै चासो लाग्यो, ओहो बुढाले 45 मिनटसम्ममा त के कुरा गरे होला त भन्ने जस्तो कुराहरू भयो। मैले पनि चाहिँ सर्च गरेर हेर्ने क्रममा मैले चाहिँ के चाहिँ सोचेको थिएँ भने खास गरी चाहिँ अब नेपालको अहिले चाहिँ नि युक्रेन र रसिया बिचमा चाहिँ लडाइँ हुँदाखेरि दुवै पक्षमा नेपाली युवाहरू त अब त्यही त हो नि, रोजगारको सिलसिलामा विदेश आउने, विदेश आएपछि अब अझै त्यता हुन्छ कि अझै राम्रो हुन्छ कि भन्ने सिलसिलामा चाहिँ नि कोही युक्रेनतिरबाट कोही रसियनतिरबाट चाहिँ युद्धमा लडे, तर नेपाली नेपाली नै लडे, धेरै मरे। अब चाहिँ हजारौँ मात्रामा चाहिँ नेपाली युवाहरू मरे जुन भर्ती भएर लड्ने क्रममा चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले अब सायद भ्लादिमिर पुटिनसँग चाहिँ त्यही नै कुरा गरे होला नि। त्यहाँ गएका युवाहरू कतिजना चाहिँ त्यहाँ अहिले कार्यरत छन्, कतिजनाले चाहिँ शहादत प्राप्त गरिसके, कतिजना चाहिँ लापता छन्, त्यसैको विषयवस्तु अन्तर्गत कुरा गरेका होलान् कि भन्ने मलाई निकै चासो लाग्यो र मैले त्यो एउटा भिडियोहरू खोजेर हेर्ने क्रमहरूमा चाहिँ नि एउटा भिडियो भेट्टाएको थिएँ। त्यहाँ चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको चाहिँ नि जम्बो टोली, आफूले लिएर गएको जम्बो टोलीका सबै सम्पूर्ण सदस्यहरूलाई कसको भूमिका के कस्तो छ भन्दै चिनाउँदा चिनाउँदै अब चाहिँ नि 44 मिनट 50 मिनट चाहिँ 50 सेकेन्ड चाहिँ 44 मिनट 50 सेकेन्ड चाहिँ त्यही सकिएछ। लास्टमा 10 सेकेन्डमा चाहिँ के भनेछ भन्दाखेरि my name is KP Oli भन्दै सकिएछ। अब यस्तो भएपछि हुन्छ त साथीहरू, तपाईँहरू भन्नुहोस्।